एकदमै गाह्रो अवस्था छ। तर पनि म मन सम्हाल्छु, उहाँलाई सम्झाउँछु।
साह्रै समस्या छ। यो भित्र भएको नै छुटेर आउँछ।
बाँचुन्जेलसम्म कस्तो छ भनेर सोध्नेसम्म फुर्सद नभएका मानिसहरू मरेपछि भने के रोगले, कसरी, कहिले खुब सोधीखोजी गर्छन् कि। समाज चाहिँ एकदम उल्टो छ हेर्नुहोस्। बाँच्दासम्म मतलब छैन, मरेपछि सोधीखोजी गरेर करोडौँ मलामी भएर हुन्छ चाहिँ के?
कतिचोटि म काम गरेको ठाउँमा म एक्लै रुन्छु। जुन दिन म यो धरतीबाट म मेटिन्छ त्यही दिनमा मेरो दुःख सिद्धिन्छ जस्तो मलाई लाग्छ।
आँट नहार्नुहोस्, तपाईँ एउटा वीर गोर्खाली मान्छे हो नि त, होइन? नेपाल आर्मीमा तपाईँले यो देशको सुरक्षाको लागि तपाईँले खट्नु भएको नि त। भन्नुहोस्
जब उहाँलाई डायलिसिस गर्ने बेला भयो म बाहिर निस्किन्छु, एकदमै म उहाँलाई गोप्दाखेरि म आफूले नै परेको जस्तो लाग्छ। अनि म उहाँको अगाडि म बस्नु सक्दिनँ। हस्पिटलमा कतिचोटि बाहिर बस्छु। जब उहाँको डायलिसिस गर्ने बेला मलाई एकदमै गाह्रो लाग्छ,
श्रीमतीले दुःख गरेर ल्याएर साँच्चै नै मेरो उपचारको लागि तयार गरेको
भएकोले कुनै अस्पताल मेरो लागि बनिएको रहेनछ हजुर। किन? म गरिब भएकोले, मसँग क्यास छैन त म अस्पताल कसरी जाउँ हजुर? छटपटी छटपटी चिच्याएको हामी नदेख्नेहरू अनि मरेपछि चाहिँ प्रशंसा गर्न थाल्छौँ, फल्ना मान्छे यति राम्रो, यस्तो थियो उस्तो थियो।
एकदम मनमा पाप मन सोच्छ कि मलाई के भयो कि कसो भयो कि, हेर्छु छाम्छु
बा यत्तिकै छोडेर गयो कि जस्तो लाग्छ।
त्यस्तो लाग्छ मलाई।
हर रात बगेको आँसुले सिरानी भिज्छ अनि अस्पतालको ढोका उहाँहरूको लागि बन्द हुन्छ, किनकि पैसाको अभावले। भने उहाँहरूको पीडा बुझिदिने पनि त यो संसारमा कोही होला कि भन्ने एउटा झिनो आशा लिएर हामीले यो भिडियो बनाइराखेका छौँ। गोपाल गुरुङ दम्पति, धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 कार्की गाउँको उहाँहरू स्थायी बासिन्दा हुनुहुन्छ।
चाहिँ केही नहुँदाखेरि चाहिँ मानिसहरू आफन्तहरू टाढा हुँदो रहेछ, मैले महसुस गरेँ। अहिले जाँदाखेरि भेट्न जाँदाखेरि यसले त माग्नै आएको हो कि, यसले खोज्नै आएको हो कि भन्ने कुरा सोध्छ होला। खानापिनाको पनि गाह्रो, यति अप्ठ्यारो छ। श्रीमतीले विभिन्न ठाउँमा घरमा गएर काम गरेर कमाएर ल्याएर आज यो खानालाई पनि ठिक्क भएको छ, खाना पनि हामी नपुग्ने अवस्था छ। किडनी फेल हुनुभन्दा अगाडि म सिक्युरिटी गार्ड गर्थेँ। म यसरी कमजोर भएपछि मेरो परिवारमा नि कमजोर छ। एउटा खम्बा भने नि श्रीमती, अनि सबै उपचार गर्ने, ल्याउने लाने, हरेक नपुगेमा गर्ने, सबै कुरा गर्ने हाम्रो एक मात्र मेरो श्रीमती हो।
म पहिला 5-6 ठाउँमा गर्थेँ काम, अहिले म 3-4 ठाउँमा गर्छु। पहिला त म थुप्रै ठाउँमा गर्थेँ। मेन खम्बा नै बिरामी भएपछि मान्छेले चाहिँ यिनीहरूको अभावमा खाँचो छ होला भन्ने मान्छेको सोचाइ हुँदो रहेछ। त्यति नजिक हुन खोज्दैन मान्छेहरू।
एउटा गरिबको घरानामा पऱ्यो, हामीसँग आर्थिक छैन, रुपियाँ पैसा छैन, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा अझै हामी चिन्तामा छौँ।
जस्तै जे भने श्रीमान हो, घरमा श्रीमान भएको र नभएकोमा धेरै फरक पर्छ। मान्छेको हेर्ने दृष्टिकोण, मान्छे डायलिसिस भन्ने कुरा कतिखेर के हुन्छ थाहा छैन मान्छेलाई। कोही बोल्दा बोल्दै जान्छ, कोही गर्दा गर्दै जान्छ। अनि उहाँलाई म कतिचोटि हस्पिटल डायलिसिस गर्दा नि म फोन गर्छु, कस्तो हुँदैछ। म मेरो आफ्नै किडनी दिएर म उहाँलाई बचाउन चाहन्छु। पैसा छैन हामीसँग, पैसा छैन। हामीप्रति दया गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जुन उहाँले जुन दिने किडनी छ, जुन उहाँले प्रेम गरेर आज मलाई दिने भन्नुभएको छ, यो चाहिँ महान प्रेम हो। आज तपाईँहरूको सहयोगले गर्दा मेरो जीवन चाहिँ आज नयाँ पाउँछ भन्ने मैले आशा गरेँ।